के भयो?
सर यस्तो म भन्छु, विगत 4 वर्षदेखि उसँग म साउदी अरबमा लोग्ने सस्ती भएर बसेको होइन। यसले मलाई 81 12 तारिक, जनवरी 12 तारिक 5 बजीसम्म फोन लाइनमा सुतेको मान्छे, म बिरामी छु कान्छी, म बिरामी छु, म सुत्छु भनेको मान्छे एक्कासी रातिको 10 बजे टिकट काटेर घर पुगेको, यो थाहा नपाएको, मलाई भने पनि छैन केही पनि। म पागल जस्तो यसको कम्पनीमा गएर सोद्धाखेरि यो त घर आयो फिनिस भन्छ, फिनिस घर आयो अरे सर।
त्यसै बोल्दैन कि तपाईँ त्यस्तो नबोल्ने कि।
त्यसपछि मैले यसको घरमा बारम्बार कन्ट्याक्ट गरेँ होइन, यसको भाइले भने घरमा भाउजू छ, भाउजूको नम्बर दियो। यसकै बुढीलाई सुद्धा पनि मैले कल गरेँ, मेसेज गरेँ होइन, कुनै जवाब आएन सर। नआइसकेपछि म जनवरीमा आउन खोजेको, मेरो आउने टाइम मिलेन, मेरो अर्काको ठाउँमा दिएन मलाई छुट्टी। नदिइसकेपछि अहिले म यसको कारणले फिनिस आएको सर, फिनिस आएको छु अहिले म यहाँ। अनि म पागल जस्तो बनाएँ, म आएर पनि यसलाई आउन बित्तिकै यहाँ नेपाल पुग्न बित्तिकै यसको घरमा कन्ट्याक्ट गरेँ, जे गर्नुहोस् गर्नुहोस्, यो त हाम्रोसँग कन्ट्याक्टमा छैन, बजारतिर बस्छ, कहाँ बस्छ कहाँ बस्छ भन्ने कुरा भयो। त्यसपछि म बाध्य भएर मिडियामा आएँ। उल्टो यसले मलाई फेरि मिडियामा आयो, मलाई के भने म शनिबारसम्म यहाँ आउँछु भने, उल्टै यसले मलाई के भनेर केस हालेको रहेछ त्यहाँ। एक दिनमा चिनजान भएको मान्छेले 15 लाख रुपियाँ मलाई मेरो पैसा खाएर भनेर उल्टो केस हालेको रहेछ। उहाँ कहाँ हो यो, उसको एरिया कहाँ हो, भैरवा कपिलवस्तु भन्ने ठाउँमा, बुद्धल कपिलवस्तु कतातिर केस हालेको रहेछ। उहाँदेखि सरले फोन गर्नुभयो मलाई, मैले भने सर म त उसलाई खोजिरहेको छु भन्दाखेरि प्रुफ छ यहाँ, है धेरै झुट बोलेन भन्।
किन त्यसै झुट बोल्नु?
अनि त्यसपछि सर विगत बुढी बनाएर यसले सबै चिज शोषण गर्न पाइन्छ कसैले?
आरोप
पाइँदैन। म ऊ भनेर बसेको, अहिले मलाई पागल बनायो यसले।
कसरी मैले कसरी बुढी बनाएँ मैले?
यसलाई गर्न मन लाग्यो होला, त्यसले यसले सुईको आउने होइन, मन लाग्यो होला यसको म प्यारी, म यस्तो हालतको थिएन सर, यसले गर्दाखेरि म यस्तो भयो।
तपाईँलाई अहिले अल्पत्र पार्नुभयो कसले?
अल्पत्र पार्नुभयो हो सर, अहिले आएर अल्पत्र पार्नुभयो,
यो हो। ल ठिक छ, उहाँलाई ल अफिस जानु अब।
होइन, कुरा भनेको दुई पक्ष हुन्छ, बोल्नु पर्छ।
अहिले आएर अल्पत्र पार्न मिल्छ?
किन आउनु?
अहिले पदम सारू मगर, पदम बहादुर सारू मगर,
होइन, त्यस्तै त्यो
मैले तँलाई उतिखेर भन्थेँ, यदि तैँले भोलिको दिनमा के गर्छु नि गरिस् भने मैले दुनियाँका सामने मैले के छैन कि तेरो त्यहीले बिगारेको म त्यही काटिदिन्छु पनि भनेको, म अझ पनि त्यो बरु म जेल बस्न तयार छु।
भन्ने
होइन, अब सर आउनुभयो हो, अब जानुहोस्, अब के गर्दा हुन्छ उतै गर्ने कि अब।
अफिसमा जाने, उतै जे गर्नुपर्छ उतै
तैँले मलाई चाहिँ यो गति लिस् है बच्चा यस सर, यसले बच्चा बारम्बार मलाई बच्चा चाहिन्छ बच्चा चाहिन्छ भन्थ्यो कि, मैले बच्चा दिन नसकेर यसले यस्तो गरेको मलाई थाहा छ, मैले त्यो मलाई थाहा छ।
किन त्यस्तो भनेको?
बच्चा किन पुरै सालसम्म म तँलाई सहारा दिन्छु, तँलाई यस्तो गर्छु, हेर कान्छी, हेर बुढी, बुढी पनि बुढी भन्थ्यो, यी मेसेज छ यहाँ, बुढी नै भन्थ्यो उसले मलाई, बुढी भन्थिस् रात दिन।
किन त्यस्तो, किन त्यस्तो डिप्रेसनमा किन बोलिरहनु भएको?
यसलाई मैले के कुरामा तँलाई मैले कमी गरेँ ल भन, त्यो प्रमाण देखा यहाँ के कुरामा कमी, मैले तँलाई टाइम दिएन कि तेरो भनेको बेला मैले गरेँ, कपडा खोल भनेको बेला कपडा खोलेको छु, सुत भनेको बेला सुतेको छु, थाप भनेको बेला थापेको छु, खा भनेको बेला खाएको छु, हर चिजमा तैँले मैले, किनभने तँलाई मैले आफ्नो कुरो मानेर हर चिजमा मैले तँलाई गरेको छु, बुझिस्?
यसरी आएर त्यो प्राइभेट यसरी आएर
गर्छु प्राइभेटमा, अब यसै प्राइभेट भयो उसै प्राइभेट भयो भन्छु।
पब्लिक गर्नु कि गर्नु
ल ल सर, उहाँलाई लिएर जाउँ न अब।
से गाडी बोलाउनु।
होइन, गएपछि सँगै जाने, सबै जाने।
गाडी त तल उहाँ अगाडि माथि आउँछ नि। ल ल, जान्छ तपाईँहरू प्राइभेटमा जानुहोस्।
अब
ल
दुईजना जाने, दुईजना जाने।
मलाई
ल प्लिज। अब बन्द गरौँ सर।
यस्तो गरेर पाइन्छ, मान्छेको लाइफसँग खेल्न पाइन्छ
होइन, अब सिधै सिधै
तपाईँ आउनु नि पहिला।
कसैले?
तपाईँ निस्किनु न।
होइन सर, गएपछि सँगै जाने, त्यस्तो कुरो हुँदैन।
म पनि जान्छु, ल जान्छु, किन जान्न म पनि।
जानु
ल
अफिस आउनु उहाँलाई।
ल ल
होइन, म कतै भाग्दैन, भाग्ने भए त म आउने नै थिएन।
म त जुत्ता पनि लाउँदैन यार दिदी, कसम मैले यही जुत्ताले म के गरिदिन्छु कसम।
होइन, लाउनु लाउनु। ल ल।
होइन, अब के गर्नु परेन।
अलि।
अब के गर्नु?